नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी सिंह राशिका लागि फागुन महिना कस्तो छ मासिक राशिफल लिएर उपस्थित भएका छौँ र तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा विशेष सावधानी अपनाउने, त्यो पनि प्रमाणसहित, कुन ग्रहले कहाँ बसेर कसरी राम्रो फल अनि नराम्रो फल दिएको छ, यो कुरा हामी प्रस्तुत गर्छौँ। यो प्रमाण तपाईले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्थाका यही यही कुरा भेट्नुहुनेछ। कुन कुन ग्रह कहाँ कहाँ बस्दा कुन राशिलाई के फल हुन्छ यही भेट्नुहुनेछ। यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ हामी। यही तरिकाले हामीले तपाईको व्यक्तिगत चिना कुण्डलीलाई पनि विश्लेषण गर्ने प्रयास गर्छौँ र यो ढङ्गको ज्योतिषीय विश्लेषण तपाईलाई मनपर्छ भने कृपया साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामी यही आग्रहका साथमा कुराकानीलाई सुरुवात गर्छौँ। एक महिनासम्म कुनै पनि ग्रह एउटै राशिमा रहन्छन् वा एक महिनाभन्दा अधिक समय एउटा राशिमा रहन्छन् भने त्यो ग्रहलाई हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ भने हरेक 54-54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्र ग्रहलाई दैनिक राशिफलमा राखेका छौँ। यसो भएका कारणले गर्दा सूर्य र अन्य ग्रहहरू चन्द्रमाभन्दा बाहेकका ग्रहहरू हामीले यो मासिक राशिफलमा राख्ने गरेका छौँ। र सामान्यतया मकर सङ्क्रान्ति भन्छौँ नि हामी, माघ महिनामा मकर राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा मकर सङ्क्रान्ति भने जस्तै यो फागुन महिनामा कुम्भ राशिमा एक महिनाभरि सूर्य बस्दछन्। यसो भएका कारणले गर्दा यो फागुन महिनामा कुम्भ राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा कुम्भ सङ्क्रान्ति भनेर बताइन्छ फागुन महिनाको 1 गतेलाई। र यो फागुन महिनाभरि नै कुम्भ राशिमा रहने हुँदाखेरि तपाई सिंह राशिका साथीका लागि कुम्भ राशि भनेको, यो कुम्भ राशि भनेको तपाईका लागि चाहिँ श्रीमती, श्रीमान, प्रेमिका, प्रेमी भन्ने कोठामा रहेका छन् सूर्य। यसो भयो भने के हुन्छन् भनेर यसरी बताएको छ। हानि, दोष, गुणका आधारमा हामी कुराकानी राख्छौँ र यो महिनामा तपाईका लागि कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा विशेष सावधानी अपनाउने, अग्रसरता देखाउने वा सावधानी अपनाउने सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। र सँगसँगै को को व्यक्तिसँग कारकत्वका आधारमा, स्वामित्व ग्रहणका आधारमा तपाईलाई यो महिनामा विशेष राम्रो हुन्छ, सल्लाह लिँदा, रुपैयाँ पैसा लिँदा वा परामर्श लिँदा यो कुराकानी रहेको छ भने यो महिनामा तपाईले वैदेशिक रोजगारी वा यहीँ कुनै लगानी गर्दै हुनुहुन्छ भने के के कुरामा सावधानी अपनाउने, यो सबै कुरा हामी प्रस्तुत गर्छौँ। यो महिनामा प्रेम प्रसङ्ग कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, स्वास्थ्यको स्थिति कस्तो छ, यो सबै कुरा राख्ने प्रयास गर्छौँ। सेयर बजारमा लगानी गर्नुहुन्छ तपाईँ, कुन प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने, यो कुराकानी हामी सबैको राशिफलमा, सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। यो महिनामा तपाईँले चिट्ठा काट्दाखेरि कुन कुन अङ्क छान्नुपर्छ, कुन कुन अङ्कबाट सावधान हुनुपर्छ, अनि यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा दिन जाँदै हुनुहुन्छ, विशेष मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ, प्रेमी प्रेमिकासँग जाँदै हुनुहुन्छ, प्रस्ताव राख्दै हुनुहुन्छ, विवाहको प्रस्ताव राख्दै हुनुहुन्छ भने तपाईँले कुन कपडा, कुन रङको कपडा लगाएर जाँदा विशेष राम्रो हुन्छ, यो कुराकानी पनि राख्छौँ। यो महिनामा ठुलो दुर्घटना नहोस्, ठुलो दोषबाट बच्न सकियोस् भनेर के कुरामा सावधानी अपनाउने, कसरी हामीले उपाय अपनाउने, यो कुराकानी राख्छौँ भने यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले के गर्नुपर्छ र यो महिनामा मन्त्र, कुन मन्त्र पढ्दाखेरि तपाईँलाई विशेष राम्रो हुन्छ, यो सबै कुरा सबैको राशिफलमा, सधैँको राशिफलमा राख्छौँ। अब हामी सुरुवात गर्छौँ सिंह राशिका लागि 2080 सालको फागुन महिनामा सूर्य ग्रह सप्तम स्थानमा बसेर गमनम धनहानि भन्दैछन्। यात्रा हुन्छ अरे, धनको हानि पनि हुन्छ अरे। धनहानि दोस्रो वरीयता क्रममा राखेको छ भने पहिलो वरीयता क्रममा शास्त्रले गमनम भनेर राखेको छ। संस्कृतमा बताइएका एक एक कुराको क्रमको धेरै ठुलो अर्थ रहन्छ। यसो भएका कारणले गर्दा धेरै यात्रा, थोरै धनहानि, यो किसिमको कुराकानी गरौँ। वैदेशिक रोजगारीमा हुनुहुन्छ, वैदेशिक रोजगारीमा जान खोज्दै हुनुहुन्छ, सूर्य ग्रहले यात्राको कुराकानी गरौँ। तपाईँ जागिरमा हुनुहुन्छ, सूर्य ग्रहको आफ्नो काम हो जागिर।
कुनै पनि सरकारी हुनुहुन्छ, प्राइभेटमा हुनुहुन्छ, गमनम सरुवाको किसिमको कुराकानी गरौँ, अलिअलि धनहानि पनि हुन्छ, यस किसिमका कुराकानी पनि गरेको छ। तपाईँले सरुवा चाहिएको छ, कहीँ गएर नयाँ ठाउँमा गएर काम गर्न मन लागेको छ, तपाईँ आफूले गर्दै गर्नुभएको काममा अलिकति अलग किसिमको काम गर्न मन लागेको छ, सेक्टर चेन्ज गर्न मन लागेको छ, हुन्छ नि, त्यस किसिमका कुरामा तपाईँले प्रयासरत रहनुभयो भने गमनम सरुवा हुन सक्छ भनेर बताएको छ भने विदेशमै रहेर पनि अर्को देश जान खोज्दै हुनुहुन्छ, एउटा कामबाट अर्को काममा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, तपाईँका लागि सकारात्मक रहेको छ। यो कोठामा बसेका कारणले गर्दा जाया प्रसङ्गबाट कुराकानीलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ। जाया प्रसङ्ग भन्नाले प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीबाट तपाईँले प्रयासरत रहनुभयो भने राम्रो हुन्छ। उहाँसँग सल्लाह लिने, परामर्श लिने, अगाडि जाने वा रुपियाँ पैसा लिने, लगानी गर्ने, यस्ता किसिमका कुराहरू गर्न सक्नुहुन्छ भने सूर्य ग्रह सकारात्मक रहेपछि तामासँग जोडिएका यावत किसिमका व्यापार व्यवसायहरू, तामा किन्नुहुन्छ, बेच्नुहुन्छ, तामाका नयाँ कुराहरू बनाउनुहुन्छ, जे जे गर्नुहुन्छ तामासँग जोडिएका कुराहरू गर्न सक्नुहुन्छ भने कुनै पनि जागिरमा प्रवेश गर्नका लागि तपाईँले परीक्षा दिँदै हुनुहुन्छ, अन्तर्वार्ता दिँदै हुनुहुन्छ, सूर्य ग्रह सकारात्मक भएपछि काम बन्छ, यात्रा हुन्छ, काम बन्छ भनेर बताएको छ भने केही केही खर्च पनि हुन्छ, खर्च पनि गर्न तपाईँले नहिचकिचाउनु होला। यो कुराकानी रहेको छ भने सँगसँगै सूर्य ग्रह चाहिँ सिंह राशिको राशि स्वामी भएका कारणले गर्दा तपाईँको शरीर, अनुहार, शरीरको बलवत्ता, अनुहारमा चमक, एक किसिमको औरा, आभा शक्ति देखिन्छ, झल्किन्छ, मान्छेले पत्याउँछ, यो मान्छेले यो काम गर्न सक्छ भन्ने उसलाई लाग्छ। त्यसो भएका कारणले गर्दा पनि धेरै कामहरू बन्न सक्ने अवस्था रहन्छ भने सूर्य ग्रह नै आत्मकारक पनि हो। आत्माको, मन, आत्मबलको हुन्छ, बन्छ, म काम गर्न सक्छु भन्ने किसिमको एउटा आँट, अठोट, भरोसा पनि सूर्य ग्रहले दिन्छन्। यो महिनामा राम्रा छन् सूर्य ग्रह तपाईँका लागि। नयाँ काम कारवाही, व्यापार व्यवसाय लगानी गर्नका लागि पनि धेरै अर्थमा सूर्य ग्रहले राम्रो भन्छन्। अब हामी फेरि केन्द्रीकृत रहन्छौँ कि कस्ता कस्ता किसिमका काम कारवाहीमा अन्तर्गतमा, जस्तो आगो बाल्ने कुरा, म्यानुफ्याक्चरिङ गर्नुपर्छ, आगो बालेर कुनै पनि चिज पकाएर, उमालेर, गालेर नयाँ चिज बनाउनु पर्नेछ भने ठ्याक्क तपाईँका लागि राम्रो हुन्छ। सूर्य ग्रह सकारात्मक रहेपछि यी कामहरूमा सकारात्मक अवस्था देखाउँछ। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, मङ्गल ग्रह रहन्छन्। यो महिनाभरि मङ्गल ग्रह मकर राशिमा रहेका छन्। मकर राशिमा सुखार्थ लाभ भन्दैछन्। सुख, अर्थ, लाभ, सुख पनि हुन्छ, रुपैयाँ पैसाको लाभ भनेको नाफा पनि हुन्छ। मङ्गल ग्रहले यसरी बताएका छन् मकर राशिमा बसेर। मङ्गल ग्रहको काम के हो? विशेष गरेर जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय जे गर्नुहुन्छ सुख हुन्छ, अर्थ हुन्छ, लाभ हुन्छ, रुपैयाँ पैसाको लाभ हुन्छ। र सँगसँगै मङ्गल ग्रहकै काम हो चिकित्सा क्षेत्र, आर्मीमा, प्रहरीमा, चिकित्सामा कुनै पनि स्टाफ नर्स वा तपाईँ डाक्टर जे हुनुहुन्छ नि, सुख अर्थ लाभ भनेर बताउँछ। वा यस किसिमका चिकित्सकीय पेसा, मेडिकल हुनसक्छ, औषधि उपचार हुनसक्छ, उत्पादन हुनसक्छ, ट्रान्सपोर्टेसन हुनसक्छ, ढुवानी हुनसक्छ, यी किसिमका कामहरूमा तपाईँलाई प्रवेश गर्दा पनि हुन्छ। चिकित्सा क्षेत्रका यावत चिजहरूमा अहिले तपाईँले नयाँ व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। साइत हेरेर गर्नु, विचार गरेर गर्नु, कुन समयमा साइत हेरेर राम्रो हुन्छ, मुहूर्त हेरेर यो व्यापार व्यवसाय सुरुवात गर्दा राम्रो हुन्छ, हेरेर गर्नुहोला। अर्को कुरा कहाँनिर रहन्छ, मङ्गल ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने दाजुभाइ दिदीबहिनीले तपाईँलाई साथ दिन्छन्। दाजुभाइ दिदीबहिनीबाट रुपियाँ पैसा लिने, परामर्श लिने, काम गर्ने, सँगै सँगै जाने गर्नुभयो भने मङ्गल ग्रह सकारात्मक हुँदा हुन्छ भने सूर्य ग्रह यसरी सकारात्मक हुँदाखेरि बुवा समान, बुवासँग तपाईँले सल्लाह लिँदा सक्नुहुन्छ, रुपियाँ पैसा लिन सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, यसो गरौँ उसो गरौँ भन्न सक्नुहुन्छ। सूर्य ग्रह पनि सकारात्मक रहेका छन्। मङ्गल ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले मेष राशि र वृश्चिक राशिको राशि स्वामी मङ्गल ग्रह हो। मेष राशि भन्नाले भाग्यको मालिक ग्रह मङ्गल ग्रह हो, सुख अर्थ लाभ भन्दैछ। भाग्य भन्ने कोठामा आदर्श भन्ने, कुटुम्बेरी साइनो भन्ने अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ भने कुटुम्बेरी साइनो, प्रेमी प्रेमिकाको घर वा श्रीमान श्रीमतीको घर हुन्छ नि, सालो साली नन्द देवर, विवाहभन्दा पछि जोडिने सम्बन्धहरूलाई कुटुम्बेरी साइनो भन्छन्। त्यहाँबाट तपाईँलाई विशेष कृपा हुँदैछ।
विशेष आदर्श पुरुष आदर्श महिला भनेर चिनिँदैछ। यसो भएका कारणले गर्दा पनि मङ्गल ग्रहले तिनीहरूको साथ सहयोग माग्दैछ तपाईँको काम कारवाहीमा। कुटुम्बी रिसाइनुबाट पनि साथ लिने, सहयोग लिने, परामर्श लिने, उनीहरूसँग सँगैसँगै हिँड्ने, यसो गर्नुभयो भने पनि राम्रो हुन्छ भने भाग्य चम्कन्छ, कृपा प्राप्त हुन्छ, गुरु कृपा हुन्छ, भगवान कृपा हुन्छ, धर्म कर्ममा मन लाग्छ। मङ्गल ग्रहले यसरी सकारात्मक अवस्था बनाउँदैछ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, यो वृश्चिक राशिको राशि स्वामी मङ्गल ग्रह हो। मङ्गल ग्रह यसरी वृश्चिक राशिको राशि स्वामी भइसकेपछि घर बनाउनु पर्छ, जग्गा जमिन किन्नुपर्छ, सवारी साधन किन्नुपर्छ, आमासँग कुनै प्रस्ताव राख्नुपर्छ, आमासँग बुवासँग प्रस्ताव राख्दाखेरि जग्गा जमिनको अथवा अंशबन्डाको प्रस्ताव राख्नुपर्छ भने मङ्गल ग्रहले पनि सकारात्मक दिएका कारणले गर्दा तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, मङ्गल ग्रहको स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने रगतसँग जोडिएको स्वास्थ्यमा सकारात्मक अवस्था आउँछ। सुखार्थ लाभ भन्ने अर्थमा यो मङ्गल ग्रह बसेकै छ स्वास्थ्य भन्ने कोठामा। अब यो कोठामा शत्रुको चलखेल हुने कुरामा मङ्गल ग्रहले कमसल बनाउँछ, किनभने मङ्गल ग्रह आफैमा उच्चको बसेको छ मकर राशिमा। उच्चको मङ्गल भएपछि शत्रुले कुनै चलखेल गर्न सक्दै सक्दैनन्। यो एउटा कुराकानी हो भने स्वास्थ्य अन्तर्गतमा यावत किसिमका स्वास्थ्यमा पनि राम्रो गर्छ। मङ्गल ग्रह सकारात्मक भएपछि रगतमा विशेष गरेर राम्रो गर्छ। यसो भएका कारणले गर्दा कुनै पनि स्वास्थ्यमा लगभग स्वास्थ्य स्थितिमा सकारात्मक नै अवस्था आउँछ। माउली पक्ष पनि तपाईँलाई सकारात्मक हुन्छन्, मङ्गल ग्रहले नै गर्दाखेरि हो। माउलीसँग रुपियाँ पैसा माग्नुपर्छ, साथ सहयोग माग्नुपर्छ, परामर्श माग्नुपर्छ, सँगसँगै हिँडेर गएर केही काम गर्नुपर्छ भने तपाईँले खुब प्रयास गर्नुहोला माउलीसँग पनि सम्बन्ध राख्ने। र मुद्दा, जेल, प्रभाव हुन्छ नि, मुद्दा मामिला गर्नुपर्छ, कसैलाई मुद्दा हाल्नुपर्छ भने पनि अहिले हाल्दा हुन्छ, पेसी सेसी राख्नुपर्छ भने अहिले राख्दा हुन्छ, किन मुद्दा मामिलामा पनि तपाईँको आफ्नो पक्षमा हुन सक्ने सम्भावना अधिक मात्रामा राख्दछ। मङ्गल ग्रह सकारात्मक रहेर उच्चको रहेका कारणले गर्दा यो कोठाको कुराकानी। अब कुराकानी रहन्छ मङ्गल ग्रह चाहिँ व्यापार व्यवसायका दृष्टिकोणले हेर्ने हो भने रातो चिज, मासु जस्तो सामग्रीको उत्पादन गर्ने चिजमा पनि तपाईँले व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ, प्रवेश गर्न सक्नुहुन्छ, ट्रेनिङहरू लिन सक्नुहुन्छ र यस किसिमका कुराहरूमा यात्रा गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले मङ्गल ग्रहसँग जोडिएर आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्छ, जागिरमा प्रवेश गर्न सक्नुहुन्छ, पद प्रतिष्ठाका लागि आकाङ्क्षी हुनुहुन्छ भने त्यसमा प्रयासरत रहन सक्नुहुन्छ। मङ्गल ग्रह सकारात्मक भएपछि ती सबै कुराहरूमा तपाईँलाई राम्रो गर्दछ। र सँगसँगै मङ्गल ग्रहभन्दा पछाडिको कुराकानी रहन्छ बुध ग्रह। बुध ग्रह चाहिँ यो कोठामा बसेर 5 गतेसम्म अलाभ स्थिति भन्छ, लाभ पनि हुँदैन, जस्ताको तस्तै रहन्छ अरे। बुध ग्रहको कुरा बोली, बाणी, वकालत, पढाउने, परामर्श दिने, गाउने, यो किसिमको कुराकानी रहन्छ भने अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ हरियो परियो, नर्सरी, अन्न अनाज, फलेका फुलेका चिजहरूको व्यापार व्यवसाय जे गर्नुहुन्छ यसले अलाभ स्थिति गर्छ भने फेरि 6 गतेदेखि 22 गतेसम्म चाहिँ पीडा भयम विग्रह भन्छ। त्यस किसिमका कुराहरूमा त्यति राम्रो गर्दैन, नयाँ सुरुवात गर्नु भएन, ठुलो गर्नु भएन, हैन, विश्वास गरेर धेरै लगानी गर्नु भएन। फेरि 23 गतेदेखि यो बुध ग्रह यतापट्टि सरेर आएर मीन राशिमा आइपुगेर अन्नादि लाभ भन्छ, अन्न आदि गरिएका लाभ हुन्छन्, अन्न आदि गरिएका लाभ हुन्छन् भनेर यसरी बताइएको छ। यसो भएका कारणले गर्दा तपाईँले बुध ग्रहसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय, जागिर, प्रस्तुतिकरण, भाषण, अन्तर्वार्ता जे दिनुपर्छ नि 23 गतेदेखि भयो भने बढी मात्रामा राम्रो। अन्न अनाजको कुरा, कृषिसँग जोडिएको कुरा, दर्ताहरू गर्नुपर्छ, नयाँ व्यापार व्यवसाय सुरुवात गर्नुपर्छ कृषिसँग जोडिएका भने तपाईँले 23 गतेदेखि चाहिँ राम्रो हुन्छ। कृषिसँग जोडिएको त्यो पनि वनस्पति अन्तर्गतका कुरा चाहिँ 23 गतेदेखि नभए जीव जन्तु अन्तर्गतका सुरुदेखि नै मङ्गल ग्रहले राम्रो भनेको छ। यो कुराकानी रहेको छ भने सँगसँगै बुध ग्रह चाहिँ मिथुन राशि र कन्या राशिको राशि स्वामी हो। त्यसो भएका कारणले गर्दा यो आय आर्जन गर्ने क्रममा नयाँ किसिमको आय गर्नुपर्ने छ भने तपाईँले 22 गते 23 गतेदेखि सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुँदो रहेछ। नयाँ कुनै पनि नयाँ, त्यो पनि कस्तो खालको अन्न अनाज, वनस्पति, बोली बाणी वा वकालत बोलेर मार्केटिङ गरेर गर्नुपर्ने खालको हो भने, किसिमको हो भने यो 23 गतेदेखि बढी मात्रामा राम्रो देखियो भने सँगसँगै यहाँनिर बाणी, अचल सम्पत्ति, सङ्ग्रह, यस्तो चिज आहार विहार स्वभावमा परिवर्तन ल्याउनुपर्छ भने पनि तपाईँले 23 गतेदेखि चाहिँ तपाईँको स्वभावमा, आहारमा, विहारमा त्यस्तो एन्टिक सामग्रीहरू, एकदम पुराना पुराना सामग्रीहरू सङ्ग्रह गर्नुपर्छ भने पनि तपाईँले 23 गतेदेखि चाहिँ त्यसमा हात हाल्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने बुध ग्रह फुपूसँग, सानीमासँग, ठुलेमासँग, आमा समानका व्यक्तित्वहरूसँग केही काम गर्नुपर्नेछ, प्रस्ताव राख्नुपर्नेछ, रुपियाँ पैसा माग्नुपर्नेछ, परामर्श लिनुपर्नेछ भने 23 गतेभन्दा पछि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो बुध ग्रहको आफ्नो कारक काम हो। यो महिनामा तपाईँ सिंह राशिका लागि बृहस्पति ग्रह विशेष गरेर यो वर्षभरि नै मेष राशिमा रहेका छन्। सुखम सुनामम भन्दैछन्। यो वर्षमा तपाईँले ब्याक पेपरहरू दिन सक्नुहुन्छ, शिक्षामा लगानी गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह सकारात्मक रहेका कारणले गर्दा मन्त्र तन्त्र सिद्धि गर्न सक्नुहुन्छ, अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ, धर्म कर्म गर्न सक्नुहुन्छ, व्रतहरू लिन सक्नुहुन्छ। यस्ता किसिमका कुराकानी रहेका छन्। बृहस्पति ग्रहले सकारात्मक भएपछि तपाईँलाई राम्रो गर्छन्, भाग्य चम्कन्छ, कृपादृष्टि प्राप्त हुन्छ, धर्म कर्ममा संलग्न रहन सक्नुहुन्छ। वर्षौँदेखि सोच्नुभएको कुनै पनि धर्म कर्म कृत्य गर्नुपर्ने छ भने तपाईँले परामर्श आदि लिन सक्नुहुन्छ र शिक्षा क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ। स्कुल खोल्ने कुरामा, कलेज खोल्ने कुरामा, स्टेसनरी पसल खोल्ने कुरामा तपाईँको कुनै न कुनै अन्तरकुन्तर कुनामा मन छ भने तपाईँले यो महिनामा प्रयासरत रहन सक्नुहुन्छ, राम्रो हुन्छ, काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गुरु ग्रह बृहस्पति ग्रह नै यसरी सकारात्मक रहेर सुखम सुनामम, सुख पनि हुन्छ, नाम पनि प्रचार प्रचार पनि, तपाईँको इज्जत पनि बढ्छ। यस किसिमको कुराकानी रहेको छ भने यो बृहस्पति ग्रह चाहिँ मीन राशिको राशि स्वामी हो र धनु राशिको राशि स्वामी हो। धनु राशि भनेपछि सन्तान उत्पादन गर्ने क्रममा, प्रकाशनहरू गर्ने क्रममा कुनै नयाँ कुराहरू, पुस्तकहरू लेख्नुहुन्छ, लेख्नुभएको छ, प्रकाशन गर्नुपर्नेछ अथवा विमोचन गर्नुपर्नेछ भने नयाँ किसिमको सोच, नयाँ किसिमको सिद्धान्त प्रतिपादन गर्नुपर्नेछ, समाजमा दिनुपर्नेछ अनि तालिमहरू लिनुपर्नेछ। शिक्षा क्षेत्रमा व्यावसायिक दृष्टिकोणले पनि त लगानी गर्न सक्नुहुन्छ, आफ्नो शिक्षा अर्जन गर्नका लागि पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह सकारात्मक रहेका कारणले गर्दा बृहस्पति ग्रहको कारकत्वका आधारमा यो कुराकानी रहेको छ। उसको आफ्नो किसिमको काम हो बृहस्पतिको र स्वामित्व ग्रहणका दृष्टिकोणले पनि धनुराशिको राशि स्वामी ग्रह हो बृहस्पति। त्यसो भएपछि राम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। यी क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। अब पालो आयो शुक्र ग्रहको। शुक्र ग्रह तपाईँका लागि यो महिनामा 23 गतेसम्म शत्रु भयम पीडा च, शत्रु भन्ने नै कोठामा बसेर शत्रुले डर गराउँछन् भनेको छ। तर मङ्गल ग्रह यो कोठामा बसेर सुखार्थ लाभ भनेर उच्चको बसेका कारणले गर्दा शत्रुले चलखेल चाहिँ गर्छन् अरे, तपाईँलाई डर पनि लाग्छ अरे, तर सामान्य सामान्य मात्रै असर गर्न सक्छन्। डर ठुलै लाग्ला तर त्यसले त्यत्रो ठुलो बिगार गरिहाल्न सक्दैनन्। शत्रुको डर चाहिँ हुन्छ, पीडा पनि हुन्छ, तर सानोतिनो दुःख दिन्छन्, सानोतिनो खुद्रे खुद्रे टाइपका शत्रुहरू हुन्छन्। 24 गतेदेखि फेरि शोक अतिभयम भन्छ, शोक पनि हुन्छ अरे, अत्यन्त डर पनि लाग्छ अरे। के कुरामा? जाया प्रसङ्ग। शुक्रको कुरा काम के हो भने जाया प्रसङ्गसँग जोडिएर प्रेमिका, प्रेमी, श्रीमान, श्रीमतीसँग कसो कसो मनमुटाव हुन सक्ने सम्भावना, कसो कसो नराम्रो नराम्रो सङ्केत आउन सक्ने सम्भावना। सँगसँगै शुक्र ग्रहको काम अन्तर्गतमा हेर्ने हो भने लत्ता कपडा, विलासिता, यस्ता किसिमका कामहरू हुन्छ नि, तरल पदार्थ, सेतो वस्तु, कस्मेटिक आइटम, यस्ता किसिमका व्यापार व्यवसायमा यो महिनामा संलग्न नरहनुहोला, लगानी नगर्नुहोला, सुरुवात गर्नु भएन। पुरानो गरिरहनु भएको छ भने ठिक छ, यसमा केही विवाद छैन, पुरानो ठिक छ, तर नयाँ चाहिँ यो महिनामा गर्नु भएन। र सँगसँगै शुक्र ग्रहसँग सन्दर्भ जोडेको हेर्ने हो भने सुख अनुभूति हुन्छ नि, सुखानुभूति भएन, पुगेन, हुँदै भएन जस्तो लाग्छ बढी मात्रामा। काम भइरहेको हुन्छ तर तपाईँलाई लाग्छ त्यस्तो औडाहा मनमा कसो कसो सुखको अनुभूतिको मात्रा कम हुन सक्छ, यो कुरा विचार गर्नुहोला। त्यसो भएका कारणले गर्दा तपाईँले सेतो वस्तु हुर्काउने, बढाउने, पानीमा हुर्काउने जन्तु जनावरलाई खानेकुरा खान दिने, सेवा शुश्रूषा गर्ने, यति गर्नुभयो भने राम्रो हुन्छ। श्रीमान श्रीमतीमा वाद विवाद भयो भने, प्रेमी प्रेमिकामा वाद विवाद भयो भने कसरी मिलाउने आफैले विचार गर्नुहोला। ग्रहका कारणले गर्दा अलिकति यस्तो भइरहेको छ, नकारात्मक टर्चरहरू भइरहेको छ, एकदम चिडचिडाहटपन भइरहेको छ, झगडा गरौँ गरौँ जस्तो लागिरहेको छ। यो कुरा विचार गरेर यसलाई अलिकति आरामले सोच्नुभयो भने ठुलो दुर्घटना हुनबाट बच्न सक्नुहुनेछ। अन्यथा डिभोर्स, प्रेमी प्रेमिकासँग छुट्ने, पर पर जाने यस्ता किसिमका कुराकानी हुन सक्छन्। कसरी तपाईँ आफ्नो मान्छेलाई बुझ्नुहुन्छ हैन, मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, त्यस्तो अबुझपन भइदियो भने के हुन्छ? त्यसो भएका कारणले गर्दा यस किसिमका कुरामा बढी नै चनाखो रहेर बोल्दाखेरि विचार गर्ने, प्रेमी प्रेमिकासँग श्रीमान श्रीमतीसँग झर्केर फर्केर सनक्क सन्केर फनक्क फन्केर कुराकानी गर्नुभयो भने चुर्लुम्म डुब्छ, सम्बन्ध बिग्रन्छ, सम्बन्ध टुट्न सक्छ, टुटिसकेपछि फेरि जोड्नलाई गाह्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै शुक्र ग्रहको कुराकानी यो भयो भने शनि ग्रह यही ठाउँमा बसेर दोष पीडा भय भन्दैछन्। शनि ग्रहले चाहिँ धातुको काम, फलामको काम, सवारी साधनको कुराकानी, उत्पादन, बिक्री वितरण, ट्रान्सपोर्टेसन केही लगानी गर्नुपर्छ भने यो वर्षभरि नगर्दा राम्रो। तपाईँले यो वर्षभरि चाहिँ नगर्दा राम्रो। शनि ग्रहको दोष यसरी रहेको छ भने सँगसँगै राहु ग्रह, विशेष गरेर राहु ग्रह मीन राशिमा रहेका छन्। गएको असोज महिनादेखि रोग भयम व्यसनम, रोगको डर हुन्छ अरे, व्यसन दुर्व्यसन, जस्तो पायो त्यस्तो खान मन लाग्छ अरे, गाँजा चुरोट खैनी रौसी हैन यस्ता चिजहरू खान मन लाग्छ अरे, यसले बिगार हुन सक्छ, बिगार गर्न सक्छ भनेर सावधान हुनुहोला, यसरी बताएको छ। केतु ग्रह बसेको छ यहाँनिर कन्या राशिमा, विभैर वित्तनाशः, शत्रु लाग्छन् अरे, रुपैयाँ पैसाको नाश हुन्छ अरे, यो कुरा विचार गर्नुहोला। सन्ध्याकालमा बेलुका पख विचार गर्नुहोला, किनभने केतु ग्रहले सन्ध्याकालमा विशेष बिगार गर्दछन्। र अध्ययन अनुसन्धानमा हुनुहुन्छ, कुनै पनि अनुसन्धान गर्दै हुनुहुन्छ, ल्याबमा हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, अन्तरिक्षमा हुनुहुन्छ, अन्तरिक्षको यात्रामा हुनुहुन्छ वा अन्तरिक्षको अध्ययन अनुसन्धान गर्दै हुनुहुन्छ भने साँझमा बढी सावधानीपूर्वक यात्रा गर्नुहोला। साँझमा तपाईँले सावधानीपूर्वक अध्ययन अनुसन्धान गर्नुहोला, दुर्घटना हुन सक्छ, नराम्रो हुन सक्छ, यसरी बताएको छ। अब हामी सुरुवात गर्छौँ सिंह राशिका लागि 2080 सालको फागुन महिनामा कति गते राम्रो कति गते नराम्रो यो कुराकानी राख्छौँ। र यो गतेहरू छुट्याउने क्रममा तपाईँका लागि राशिफलको दृष्टिकोणले चन्द्रमाको गोचरी अवस्थाले राम्रो भनेको दिनलाई हामीले राम्रो गते भनेर छुट्याउँछौँ भने चन्द्रमाले नराम्रो भनेको दिनलाई नराम्रो गते भनेर छुट्याउँछौँ। र त्यसभित्र पनि अन्य ग्रहहरू गोचरी अवस्थामा राम्रा भनेका गतेहरूलाई विशेष राम्रो भन्छौँ। मित्र ग्रहहरू, राम्रा ग्रहहरू परेका दिनलाई हामीले विशेष राम्रो भन्छौँ भने नराम्रा चाहिँ चन्द्रमाले नराम्रो भनेका दिनहरूलाई नराम्रो गते भन्छौँ। र तपाईको राशिबाट शत्रुको ग्रह बार परेको दिनलाई विशेष नराम्रो भन्छौँ र यसरी छुट्याउँछौँ। अनि तपाईका लागि यो राम्रो गतेले अनि नराम्रो गतेले जीवनमै विशेष प्रभाव बनाउन सक्ने, विशेष दोष गर्न सक्ने सम्भावना राख्दछन्। वर्षौँपछि पनि 20 वर्ष 30 वर्ष पछाडि पनि ओहो यस्तो राम्रो थियो त्यो दिन, यस्तो साह्रै खराब थियो त्यो दिन भनेर सम्झिनु पर्ने अवस्था आउँछ। र यस अर्थमा राम्रा गतेहरू तपाईका लागि यो महिनामा 5, 6, 7, 8, 9, 12, 13, 14, 15, 16, 24, 25, 26, 27 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने राम्रा मध्येमा पनि विशेष राम्रा गतेहरू चाहिँ 8, 15, 24, 25 यी गतेहरू साँच्चै धेरै राम्रा हुन्। विशेष लगानी गर्नुपर्छ, विशेष ठाउँमा जानुपर्छ, विशेष यात्रामा रहनुपर्छ, वैदेशिक रोजगारीको लगानी गर्नुपर्छ, वैदेशिक रोजगारीमा जानुपर्छ भने तपाईँले यी दिनहरू पारेर गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै नराम्रा गतेहरू चाहिँ तपाईँका लागि 1, 2, 11, 19, 20, 21, 28 यी गतेहरू चाहिँ नराम्रा गते अन्तर्गतमा पर्दछन्। यो महिनामा विशेष नराम्रो गते चाहिँ तपाईँका लागि 11 गते रहेको छ। विशेष सावधान हुनुहोला। घाउ चोटपटक दुर्घटना, ठुलो दुर्घटना पर्न सक्छ, विशेष जोगिएर अगाडि बढ्नुहोला। र समग्रतामा यो महिनामा तपाईँका लागि 70% राम्रो दिनहरू, ग्रहहरू बसेको वा बारहरू परेको महिना छ। यो महिनामा 70% सिंह राशिका साथीहरूले खुब प्रगति उन्नति गर्न सक्नुहुन्छ।
30% साथीहरूको प्रगति उन्नति हुँदैन, किनभने तपाईँको जन्मकालिक समयका आधारमा अत्यन्त खराब निकृष्ट काम गर्दै हुनुहुन्छ वा दशामा विशेष खराब छ वा तपाईँले मिल्नै नहुने व्यक्तिसँग साझेदारीमा काम गर्दै हुनुहुन्छ। अन्यथा गतेहरूले तपाईँलाई 70% राम्रो प्रगति उन्नति गराउने अवस्थाको महिना बनाएको छ। यो फागुन महिना 2080 सालको फागुन महिना सिंह राशिका लागि। सँगसँगै यो महिनामा तपाईँले चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने राम्रा अङ्कहरू 2, 3, 5 यी अङ्कहरू हुन्। अब यी अङ्क चाहिँ तपाईँ नझुक्किनु होला। गते भन्ने कुरा छुट्टै प्रसङ्गको कुराकानी हो, अङ्क भन्ने कुरा छुट्टै प्रसङ्गको कुराकानी हो। त्यो गते त्यो दिन आउँछ जान्छ सकियो, तर यो अङ्क यो महिनाभरि तपाईँले बिहान दिउँसो बेलुका आज भोलि पर्सि सधैँ प्रयोग गर्न सक्नुहुन्छ। तर गते आयो गयो सक्यो, जीवनभर प्रभाव बनाउँछ भने यो अङ्क यो महिनाका लागि मात्रै शुभ अङ्क र अशुभ अङ्क हो। नराम्रा अङ्कहरू चाहिँ 7, 8, 9 यी अङ्क रहेका छन्। राम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो। र राम्रा अङ्कहरू 2, 3, 5 यी मध्येमा तपाईँका लागि जगाउन सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ, सेवा शुश्रूषा गर्न सक्नुहुन्छ, मन्दिरमा डोनेसन बक्समा रुपियाँ पैसा छिराउन सक्नुहुन्छ कि राम्रो होस् भन्नका लागि, वा चराचुरुङ्गीलाई खानेकुरा खुवाउन सक्नुहुन्छ राम्रो होस् भन्नका लागि। र सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ वा प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, प्रस्ताव राख्नुपर्छ, केटा हेर्न केटी हेर्न भेटघाट गर्नुपर्छ भने रातो रातो रङको पहेँलो पहेँलो रङको कपडा लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ, अन्तर्वार्ताहरूमा पास हुन सक्नुहुन्छ। र सेतो रङको कपडाहरू सेतो खालको देखिने, अलिक बढी मात्रामा सेतो खालको देखिने किसिमको रङहरू प्रयोग नगर्दा तपाईलाई यो महिनामा बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अङ्कहरूको कुराकानीमा शून्य अङ्क सामान्य अङ्क हो। शून्य अङ्क आउँदा जाँदा केही असर वा प्रभाव बनाउँदैन र अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो। शुभ अङ्कहरू, अशुभ अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा नै नराम्रो हो, यो कुरा पनि विचार गर्नुहोला। र सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने मङ्गलबार अनि बिहिबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। तर शुक्रबार अनि शनिबारको दिनमा लगानी नगर्दा राम्रो। फेरि भन्नुहोला कहाँ शुक्रबार शनिबार सेयरको कुरा हामीले बताउने सेयर संसारभरका साथीहरूका लागि हो। संसारभरमा अन्य ठाउँमा सेयर बजारमा शुक्रबार शनिबार पनि लगानी गर्न पाइन्छ, तर यो महिनामा शुक्रबार र शनिबार तपाईँले सेयरमा लगानी नगर्दा नै राम्रो। र यो महिनामा तपाईँ मङ्गलबार लगानी गर्नुहुन्छ भने एक महिना जति राखेर नाफा कमाएर निस्कनुहोला। बिहिबार लगानी गर्नुहुन्छ भने एक वर्ष जतिलाई सोचेर लगानी गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै रियल इस्टेट, होटल रेस्टुरेन्टसँग, ब्याङ्क वित्तीय संस्थासँग जोडिएका संस्थाहरूमा का सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने आइपिओ भर्दा बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्दाखेरि दिउँसो पख तपाईँले सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो देखिन्छ। समग्रतामा तपाईँको स्वास्थ्यमा ठिकठिकै अवस्था देखिए पनि श्वास प्रश्वाससँग जोडिएर केही केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दैछ। श्वास प्रश्वासमा एकदम ध्यान दिने, शङ्ख फुक्ने, फोक्सो दह्रो बनाउने कोसिस गर्ने, श्वास प्रश्वासलाई असर नगरोस् भन्नका लागि कसरतहरू गर्ने, प्राणायामहरू गर्ने, भ्रामरीहरू गर्ने, त्यसले तपाईँलाई राम्रो गर्छ। र सँगसँगै सम्बन्धलाई हेर्ने हो भने दाम्पत्य जीवनमा कसो कसो नकारात्मक अवस्था आउने, प्रेम प्रसङ्गमा कसो कसो नकारात्मक अवस्था आउने भएका कारणले गर्दा सावधानीपूर्वक अगाडि बढ्नुहोला। गुरुजनसँग सल्लाह लिँदै, सुझाव लिँदै, आशीर्वाद दिँदै अगाडि बढ्नुभयो भने तपाईँका यावत सम्बन्धहरू राम्रा हुन्छन्। प्रेम र दाम्पत्य जीवनमा समस्या हुन सक्छ, कटुता हुन सक्छ, अर्कोले उचाल्न सक्छ, अर्कोले छेतार्न सक्छ, अर्कोले कुरा लाउन सक्छ। यस अर्थमा तपाईँ खुब धेरै चनाखो रहनुहोला। अरू कसैले कुरा बिगार्दैछ कि भन्ने कुरामा तपाईँ चनाखो रहनुभयो भने बिग्रदैन। यात्रा गर्ने क्रममा तपाईँको वैदेशिक यात्रा पनि हुन्छ अरे, लामो लामो किसिमको यात्रा पनि हुन्छ अरे। हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै सुन्दै सुन्दै वैदेशिक यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै कतिपय अवस्थामा यात्राको योजना धेरै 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 योजना हुने, अलिअलि यात्रा हुने अवस्था पनि रहन्छ। यो सबै कुराको दोष हटाउनका लागि हनुमानको मन्त्र, हनुमान चालिसाहरू पढ्नु राम्रो हुन्छ भने बाँदरलाई खानेकुरा खुवाउनु राम्रो हुन्छ। बाँदरलाई एकदम मनपर्ने खानेकुरा पाकेको केरा, पाकेको केरा बाँदरलाई खुवाउनु भयो भने बाँदर खुसी, बाँदर खुसी भयो भने हनुमान खुसी, हनुमान देवता खुसी हुनुभयो भने विदेश यात्रा पक्का, यसरी बताइन्छ। यो कुरा विचार गर्नुहोला, प्रयासरत रहनुहोला। शिक्षामा अत्यन्त राम्रो रहेको छ। ब्याक पेपरहरू दिन सक्नुहुन्छ, ट्रेनिङहरू दिन सक्नुहुन्छ, तालिमहरू दिन सक्नुहुन्छ, संलग्नता हासिल गर्न सक्नुहुन्छ, व्यापार व्यवसाय पनि गर्न सक्नुहुन्छ। यस्तो किसिमको कुराकानीमा जे होस्, शिक्षामा, आफ्नो शिक्षामा पनि अरूलाई शिक्षा दिएर आफ्नो व्यापार व्यवसाय चलाउनु पर्छ भने पनि तपाईँको लागि राम्रो रहेको छ। र सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ विषय विज्ञको साथ, सहयोग, समर्थन, परामर्शमा तपाईँले काम कारवाही गर्नुभयो भने यो महिनामा तपाईँको राम्रो हुन्छ भने सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ पशु पक्षीसँग अनि आफ्नै रिससँग सावधान हुनुहोला। कि पशु पक्षीले तपाईँलाई घात गर्दैछन् यो पालि, कि त आफ्नै रिसले झनक्क रिसाएर फनक्क फन्केर झन् ठुलो बिगार हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र नराम्रो नहोस् है भगवान, राम्रो होस् है भनेर भगवानसँग पुकार गर्नका लागि तपाईँसँग त्यही पशुको सेवा गर्ने, पशु पक्षी चरा चुरुङ्गी कीट पतङ्ग यिनको सेवा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। खानेकुरा खान दिनु, पहिलो घाँस उसलाई खान दिनु अनि आफूले खानु, यसो केही झोलामा केहीमा बोकेर हिँड्नु, काहीँ कतै गरिब दुखी छन्, पशु पक्षी छन्, कुकुर छ, बिरालो छ, केही छ, यसो खानेकुरा खान दिनुभयो भने तपाईँको कसो कसो नराम्रो हुनबाट जोगिनुहुन्छ। ठुलो दुर्घटना, ठुलो क्षति, ठुलो अपमान हुन्छ। जोगिएर हिँडे पनि हुन्छ। जोगिने त संसारका सबै जोगिएको हो, तर पनि अस्पतालमा भिडामभिड छ, मुद्दा मामिला उस्तै छ, जेलमा उस्तै नराम्रा छन्। त्यसो भएका कारणले गर्दा दोष नरहोस् है हे भगवान, नराम्रो नहोस् है भगवान भनेर सम्झनाका लागि पशु पक्षी कीट पतङ्ग यी गरिब दुखीलाई खानेकुरा खुवाउँदै हिँड्दै गर्नुभयो भने तिनको आशीर्वादले तपाईँलाई त्यस्तो ठुलो दुर्घटनाबाट बचाउँछ। र सँगसँगै यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। कुन दिशाबाट यात्रामा जाने, यो कुरा हामीले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ, यो दिशाबाट यात्रामा निस्कने भनेर। भोलिको राशिफल हामीले आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। हेरेर यात्रामा निस्कनुभयो भने तपाईँका लागि भाग्य चम्काउन सक्ने सम्भावना राख्दछ। र सँगसँगै यो महिनामा तपाईँका लागि मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। मङ्गल ग्रह तपाईँ सिंह राशिका साथीका लागि यो फागुन महिनामा शत्रु भन्ने कोठामा बसेर सुखार्थ लाभ, सुख पनि हुन्छ, अर्थ लाभ पनि हुन्छ, यसरी फल दिइरहेको मङ्गल ग्रहलाई तपाईँले मन्त्र शक्तिबाट पुकार गर्नुभयो भने सुख पनि हुन्छ, अर्थ लाभ पनि हुन्छ। ओम अम अङ्गारकाय नमः। र सँगसँगै तपाईँको मङ्गल ग्रह चाहिँ मेष राशि र वृश्चिक राशिको राशि स्वामी भएका कारणले गर्दा तपाईँको यो मन्त्रले भाग्य चम्काउने कुरामा, कृपा दृष्टि प्राप्त गर्ने कुरामा, आमासँगको सम्बन्ध राख्ने कुरामा, आमासँगको काम कारवाही, व्यापार व्यवसाय, प्रस्ताव, स्वीकृति, परामर्श जे राख्दा पनि राम्रो हुन्छ। सवारी साधन किन्ने कुरामा, घर बनाउने कुरामा यो मङ्गल ग्रहले तपाईँलाई खुब धेरै साथ सहयोग गर्नेछन्। यसो भएका कारणले गर्दा अधिक मात्रामा तपाईँले मङ्गल ग्रहको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। मान्छेले पत्याउँछन्, ओहो यो मान्छेले काम गर्न सक्छ, यो मान्छेलाई काम दिनुपर्छ भनेर धेरै मान्छे खुसी हुन्छन्। अथवा काम बनाएर लिएर गइसकेपछि पनि हे यो भएन, यस्तो भएछ, उस्तो भएछ भनेर फिर्ता आउन सक्ने सम्भावना हुन्छ नि, हो त्यो सम्भावना पनि न्यूनीकरण हुन्छ तपाईँले गरेको काममा। सबैको हो ठिक छ, राम्रो छ भन्ने किसिमको सकारात्मक सोच, सकारात्मक चिन्तनको विकास हुन्छ र तपाईँले धेरै काम गर्न सक्नुहुन्छ, धेरै मान्छेलाई खुसी बनाउन सक्नुहुन्छ। यसो भएका कारणले गर्दा मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्र पढ्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी बिदा माग्ने बेला भएको छ र तपाईँ हाम्रो कमेन्ट बक्समा जय होस् लेखिदिनुहोला। प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले र अन्य साथीहरूले सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।